भने महान शहीदहरूको बलिदान र रगतले सिँचेको मेरो देश, धरती मण्डलकै स्वर्ग मानिने मेरो देश, सृष्टिका अनुपम सौन्दर्य खचाखच भरिएको मेरो देशमा सिँगै विश्व अटाएको छ। तर दुर्भाग्य मेरो देश हिजो कस्तो थियो, आज कस्तो भयो। नेपाली युवा तरुण तरुणी विदेश भनेपछि बत्तीका पुतली झैँ झुन्डिन थालेका छन्। के हाम्रा पुर्खाहरूले यो देशको एकीकरण गर्दा यी युवाहरू रोजगारीका निम्ति विदेश जान परोस् र यी बुढाबुढीले बेसहारा जिन्दगी लतार्दै सकसको जीवन बिताउनु परोस् भन्ने कल्पना गरेका थिए? कदापि गरेका थिएनन्। तर दुर्भाग्य हिजो आजका हाम्रा गाउँघरलाई बुढाबुढीको आखडामा परिणत गरिँदैछ। हाम्रो गाउँघरमा जिउँदाको जन्ती मर्दाको मलामी भेट्न मुस्किल भइसक्यो। उर्वर जमिन बन्जर भइसक्यो। हिजो निकासीमा नाम कमाएको देश आज व्यापार घाटामा चुर्लुक्क हिँडेको छ। मेरो स्वर्गतुल्य देश हिजो कस्तो थियो, आज कठै कस्तो बनाइयो र यस्तै हो भने भविष्यमा कस्तो हुनेछ म कल्पनासम्म पनि गर्न सक्दिनँ।
जाऊ त बुढी, यो छोरोले कति बेर गयो, जाऊ त्यसले गर्दा अत्ताउँछ छिटो।
हुन्छ हुन्छ।
आमा आमा, उयो कपडा दिनु न, उयो।
यो छोरा
हजुर हजुर, कि त्यो दिमाग नभएको।
इयरफोन
यो यहाँ यो केटालाई कति अत्ताउँछ।
ए पितृ आऊ है, त्यो माथितिरकी छे नि, हात दिने के हात दिने?
को हाँस्ने भनेको फेरि
रामलालले के रामलालले, त्यसले त आफ्नी छोरीलाई बिहा गरेर अस्ट्रेलिया पठाएपछि त भुइँमा खुट्टा छैन रे।
त्यसलाई जय भने खाने, त्यसलाई ठुली भइगयो। छोरीको त अस्ट्रेलियाबाट यिनका, त्यसलाई ठुली हुनुपर्ने, त्यसलाई जय भने खाने।
हो त नि, जति ठुला भए नि जिउँदाको जन्ती मर्दाको मलामी, यही गाउँ समाज हामी नै हो क्यारे, होइन र आवे?
हो बाबा, एउटा मात्रै जाम पर्यो।
हुन्छ हुन्छ।
ए ल ल, यिनीहरूले नि कति बेर गरेर छिटो आऊ त।
ल
भयो भयो ड्याड, भयो भयो।
तेरो सामान प्याक गरेर भ्याइयो?
हजुर ड्याड।
ल ल बुढी, सामान खाता त छोरीलाई बिदाइ गर्न पर्यो।
एयरपोर्टमै गएर बिदाइ गर्ने कि यहीँ गर्ने त?
यहीँ गर्ने नि, यहाँ त साइज सोध्नु परेन, एयरपोर्टमा गरेर उडाउने होला नि, उडाउने।
ल ल ल,
छिटो टिका लगाइदेऊ।
भाग्यमानी भयो है।
बममा पैसा पठाएस्,
पैसा नहुनु न ड्याड, डलर हो नि डलर।
अघि त्यही भनेको, पैसा पठाउन नबिर्सेस् भनेको।
ए ल ल ड्याड,
अब तैँले पनि गोरेहरूको देश हेर्न पाउने भइस्, पैसा पठाउन चाहिँ कहिल्यै नबिर्सेस्।
हस् ड्याड, बाई बाई।
ल बाई बाई।
पद पद पद, पैसा पैसा पैसा, दिन पद र पैसा, रात पद र पैसा, हर वखत पद र पैसा। दिन दुगुना र रात चौगुना गरेर आजको मान्छे पद र पैसाकै निम्ति जेसुकै गर्न तयार छ। आजको मान्छे पद र पैसाकै निम्ति मर्छ, पद र पैसाकै निम्ति मार्छ र जस्तोसुकै अपराध गर्न पनि तयार हुन्छ। आजको मान्छे पद र पैसाका निम्ति जात, धर्म, संस्कार, संस्कृति, अनुशासन, आचरण, मर्यादा, नैतिकता सबै छोड्न तयार छ, नाता सम्बन्ध त्याग्न तयार छ र यहाँसम्म कि आफूलाई जन्म दिने बाउ आमा र आफ्नो देश समेत छोड्न तयार भइसक्यो। कस्तो यो पद र पैसाको भूत! यो यति ठुलो मान्छेको भिडमा त्यही पद र पैसाको भूतले नछोएको नतर्सिएको मान्छे खोज्दैछु म। खै कहाँ छ त्यो मान्छे? खै कहाँ छ त्यो मान्छे भित्रको मान्छे?
के छ रामलाल?
के हो नि, के हो नि भित्री बुढा, किन आएको त नि तिम्रो डक्टर आउँदै?
के भन्छ अहिले?
केही न केही न, किन आएको हौ भनेको।
यसो हाल खबर सोधौँ।
यसो पितृबा हजुरकै घरतिर आउनुहुँदै रहेछ, अनि ए हर्के मलाई रामलाल कहाँसम्म पुऱ्याइदिए त भने, त्यही भएर ल्याइदिएर आएँ नि रामलाल दाई।
व्रत जान्ने हुँदो रहेछ। यी पितृ बुढाले मेरो घर देखेको थिएनन्? यी कुकुर चाहिँ 24 घन्टा रग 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 डुल्ने पितृ बुढाले मेरो घर देखेको थिएनन् र? खाँचो परेमा आफै आउँछ नि, व्रत जान्ने हुँदो रहेछ।
के भन्छ यसले?
यहाँ यता सुन्नुहोस् त बुढा, पहिलासम्म त कसैले नि फनक्क फर्केर नि हेर्थेनन्। अहिले त छोराछोरी दुइटैले विदेशबाट डलरका डलर पठाउन थालेपछि हेर त कसरी नभने बाटो बाटो खोज्न आएका। केही केही झरिहाल्छन् भनेर लगे पाखे अचत्तेहरू।
हो, केही होइन, तिमीले हामी बुढाबुढीको खस किन सुन्न पर्यो?
के को खासको छ यहाँ?
बममा झर्न ल्याम्म खाम्ला भनेर आउला के अरे, केही झर्नेवाला छैन मसँग त।
छोराछोरीले विदेशका ठुल्ठुला बिल्डिङ र चिल्लो गाडीको अगाडि फोटो खिचेर पठाए भन्दैमा संसारै आफ्नो भन्ने नठान्नुहोस् है रामलाल दाई। दुनियाँका छोराछोरी गहन तपाईँका मात्र होइन, किन धनको घमण्ड गर्नुहुन्छ हौ रामलाल दाई?
ल ल, तैँले मलाई अति बुद्धि लाउनु पर्दैन, के राम्रो के नराम्रो भन्ने म आफैलाई थाहा छ। ल ल, त आफ्नो बाटो लागिहाल, यहाँ फुर्सद छैन मलाई, कहाँ लाग्यो जा।
छोराछोरी विदेश पठाएमा न ठुलो हुन्छ, बेल्छ विदेशमा गएर बेल्छ हाने होला। त्यसका छोराछोरी त अझ ठुलो हुन्छन्। तैँलेका गला भुइँमा न भाँडा भएका।
यहाँ बुढा यस्ता बुङ्गा पाखेहरूसित बोल्नुहुन्न कि?
त्यही भएर त यी पाठेहरूलाई पठाइदिएँ नि। ल ल, यो कुरा छोड, अनि अर्को कुरा सुन। अब तिमीले आजसम्म जति दुःख गर्ने गरिहाल्यौ, अब हामीलाई के को कमी छ र? बरु काम गर्ने एक दुईटा नोकर चाकर र तिम्रो लागि एउटा भान्से बन्द खोज्न पर्यो, तिम्रो अनि त आनन्दले सुखका दिन कटाइन्छ।
हो बुढा,
ल ल, म यही काममा लागिहालेँ, तिमीले घर धन्दा गर्दै गर।
हुन्छ हुन्छ, जानु।
ए नमस्ते रामलाली भाउजू, नमस्ते।
ए नमस्ते नमस्ते।
अचेल त हजुर गाउँभर पत्रातिर पनि देखिन छाड्नुभयो त।
के को अब जति देखिन नि अहिलेसम्म देखेँ, अब डुलुवा कुकुर चाहिँ डुल्ने, ती मात्रै घुम्ने, कहाँ फुर्सद छ र हामीलाई? अब देखि नै परे कम्प्युटर टिभीमा देख्यौँ न, त्यसैमा हेर्नु। ओहो, पहिला त भेट्दा पनि नमस्ते आमा यता उता भन्थे, अहिले त केबीले ठुली भइदियो। धेरै नगर, तिमीसित बोल्ने पनि मन छैन, फोहोर गयो मुखैमा छिटै छिटा। बाबा पनि तपाईँ आमालाई जेसुकै गर, मलाई केही स्वाद छैन।
ए नमस्ते पितृबा, नमस्ते।
नमस्ते नमस्ते, मेरो आशीर्वाद छ नानीलाई। त्यो रामलालको खोलक्क कति ठुलो भएको छ आजकल त,
हो त नि, अघि ए रामलाली भाउजू नमस्ते सन्चै हुनुहुन्छ भनेर बोलाएको त बोल्न नि भाउजू जस्तो गर्यो त।
कति ठुलो भयो कि क्या अचल त।
जति ठुला भए नि जिउँदाको जन्ती मर्दाको मलामी यही गाउँ समाज हामी नै हो क्या, होइन र अर्कै दाइ?
हो माइलीको कुरा सोह्रै आना ठिक।
हेलो छोरा, यहाँ हेर त बाबु।
हेलो आमा, दर्शन। होइन, मैले के हेर्नु, बरु पैसा पठाउँछु, तपाईँले मोबाइलमा हेर्नु न।
त्यस्तो नभन्न बाबु, तेरो बुवालाई एक्कासी के भयो के भयो, आइज त छिटो बाबु।
होइन, म कहाँ आउनु भ्याउँछु र? म कुहिरेको ड्युटीमा हौ क्या, ड्युटीमा।
त्यसो नभन्न, छिटो आइज, म एक्लै छु, मेरो जिउले नि सक्ला जस्तो छैन, आइज त छिटो बाबु।
होइन होइन, पैसा पोको पार्नुहोस् अनि गाउँलेहरूलाई भनेर अस्पताल लैजानुहोस्। अहिले म ड्युटीमा आऊ, पछि फोन गर्छु। राख्नुहोस् राख्नुहोस् राख्नुहोस्।
गाउँ समाजमा बसेको होइन भने त हामी जङ्गलमा बस्ने नि भइदिन्थ्यो। अब समाज भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हो। अब यस्तो बेला मर्दा पर्दा हामीले सहयोग नगरे कस्तो बेला गर्ने त? अब एउटा कुकुरले मान्छेलाई टोक्यो भनेर मान्छेले कुकुरलाई टोक्नु त भएन के अरे। जे जस्तो उनीहरूको बानी बेहोरा भए पनि हामीलाई हाम्रो मानव धर्म स्वार्नु हुँदैन। ल ल जाम जाम ल।
ए नानी, सुन पानी ल्याउ न, सुन पानी।
ए
न त अर्कै छ कि?
यिनलाई के धन सुन पानी गर्नु, यिनलाई धन पानी डलर पानी भए जुरुक्कै उठ्थ्यो कि?
ए रामलाल, रामलाल गयो, यो धन पैसा छोडेर गयो गयो गयो, माथि गयो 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 गयो।
गए गए, धन सम्पत्ति सबै छोडेर गए।
आडम्बर देखाउँछ, तर आज उनकै भित्र श्रेष्ठता र मानवता दुवै हराएको छ। हाम्रो देश विकासका होनहार युवा तरुण चङ्गेरी विदेशी खाडी र झाडीमा नारकीय जीवन भोगिरहेछन्। यिनका आफन्तहरू बिछोड र वियोगको पीडामा बिर्सिँदै बलिष्ठ धारा आँसु चुहाइरहेछन्। हिजो